बिहानको 7:45 बजेको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीको पुरानो भवनको बरन्डामा वृद्धवृद्धाहरूको चहल पहल थियो। सानो बरन्डामा 150 बढी वृद्धवृद्धा थिए। 15-20 जना मात्रै बस्न मिल्ने बेन्च भएको ठाउँमा यति धेरै ज्येष्ठ नागरिकहरू आएपछि बस्न त कता हो कता, खुट्टा टेक्न ठाउँ थिएन। कतिपय बरन्डाको भुइँमा बसिरहेका थिए भने कतिपय रुखको छहारी खोजिरहेका थिए। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 3 सहजपुरका 84 वर्षका धनबहादुर महत सहन नसकेर भुइँमा सुतिरहेका थिए। कान पटक्कै नसुन्ने, आँखा पनि कम देख्ने, हिन्डुलमा अर्काको सहारा चाहिने अवस्थाका ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता बुझ्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि जिल्ला प्रशासन कार्यालय कैलालीमा यस्तो कहाली लाग्दो अवस्था देखिएको हो।
म त लगातार 3 दिनबाट आउनु लागेको छु। आज पनि हुने हो कि हुने होइन?
भिडभाड छ।
हजुर, 3 दिनबाट लगातार आउनु लागेको छु।
कैलालीको कैलाली गाउँपालिका 3 हसुलियाकी 80 वर्षीया सुखिया देवी चौधरीका दुवै खुट्टा चल्दैनन्। बुढेसकालमा लडेर उनका दुवै खुट्टा भाँचिएका रहेछन्। रातो रङको अटो जिल्ला प्रशासन कार्यालयको परिसरमै आयो। छोरा रामजीवन चौधरीले अटोभित्रबाट आमा सुखिया देवीलाई टक्क काखमा बोके। जिल्ला प्रशासनको त्यही बरन्डा जहाँ थेगिन सक्नु भिड थियो, थचक्क बसाए। तराईमा उखरमाउलो गर्मी छ। ज्येष्ठ नागरिक गर्मीमा झन समस्यामा परेका छन्।
भत्ता दियो, छुटकारी बैगिनलाई दियो, 5 वर्ष बालक दियो, धन्यवाद हो। बुढापाकालाई चाहिनेकोलाई भन्नुभयो, छोराबुहारी खानु दिने भनेर अहिले वृद्धकारमा हाम्रो भत्ता दियो, म मान्नु छु, ठिक छ हाम्रो सरकार। लेकिन यो सरकार चाहिनेकोलाई भन्नु पऱ्यो, बुढापाका इत्यादि यो गरिबलाई दुखाएर चाहिनेकोलाई यो समय आउने छैन।
गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले 2081 सालको जेठ 24 गतेको मन्त्री परिषदको निर्णय भन्दै जेठको 30 गते नेपालका 28 जिल्ला प्रशासन कार्यालयहरूलाई सर्कुलर गरी ज्येष्ठ नागरिकहरूले असार मसान्तभित्र परिचय पत्र बनाउन समय तोकेको छ। विभागले उक्त परिचय पत्र नबनाए सामाजिक सुरक्षा भत्ता रोकिने चेतावनी दिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पठाएको 28 जिल्लाहरूमध्ये सुदूरपश्चिममा कैलाली र कञ्चनपुर जिल्ला परेका छन्।
अहिले हामी कहाँ भएको एक्जिस्टिङ स्टेसनमा चाहिँ हामीले अझै 3वटा थप गरेर यहाँ चाहिँ 4देखि 5वटा स्टेसन हामी सञ्चालन गर्न लागेका छौँ। आज भोलिबाटै सञ्चालनमा हुन्छ। सँगसँगै गोदावरी नगरपालिकाको विभिन्न वडाहरूलाई लक्षित गरेर चाहिँ त्यहाँ पनि 2टा स्टेसन हामीले पठाइरहेका छौँ। त्यो सम्भवतः आजै जान्छ। र सुखडमा पनि एउटा मात्रै स्टेसन थियो, त्यहाँ पनि एउटा थप गरिएको छ। र यहाँ चाहिँ हाम्रा सेवाग्राहीहरूलाई चाहिँ विशेष गरी चाहिँ 90 वर्षभन्दा बढी उमेर भएकाहरूको लागि चाहिँ अनिवार्य गर्नुपर्ने व्यवस्था छैन। त्यो सूचना पनि हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू यहाँ भिड हुनुभएको छ।
मङ्गलबारदेखि प्रशासनले 7 बजेदेखि नै सेवा दिने भएपछि सेवाग्राहीहरू लाइनमा बस्न 6 बजे नै जिल्ला प्रशासन कार्यालय पुग्ने गरेका छन्। राष्ट्रिय परिचयपत्र बनाउने सेवाग्राहीको चाप बढेपछि जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरले आइतबारदेखि बिहिबारसम्म बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म सेवा दिन थालेको छ। शिवराज भट्ट, धनगढी।